नमस्ते सेवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ ब्लग मम्मीको घरमा स्टार्ट गर्दैछु। अनि मम्मीकोमा आएको छु नि त, अनि मम्मीको घरमै स्टार्ट गरेको। अनि आज चाहिँ हामीले बनाउने ठेकुवा अनि फिनी बनाउने। अनि पछि चाहिँ मच्छरदानी लगाइदिन्छु, किनभने चाहिँ मम्मीकोमा मच्छर आन्छ नि त। अनि नानीलाई अघि सुत्दै थियो, अनि त्यही भएर अहिले चाहिँ नानी बाहिर छ। अनि त्यही भएर अनि हाम्रो भाबीजान पनि आउनुभएको छ। हेलो गरिदिनु भाबीजान।
हाई, हेलो, नमस्ते, सेवारो के सेवानी के?
सेवारो, हामी सेवानी। अनि आज चाहिँ हामीले ठेकुवा अनि फिनी बनाउने हो। अनि हामीले कसरी बनाउँछौँ तपाईँले हेरिसक्नुहुन्छ। अनि अहिले चाहिँ मेन चाहिँ फिनीको लागि चाहिँ दिदीले मैदाहरू गुनिसक्नुभयो। अनि म चाहिँ ठेकुवाको लागि अब आटाहरू अलिक मुछ्छु, किनभने चाहिँ त्यसमा तेल हाल्दै, आटालाई चाहिँ तेल हाल्दै त्यस मजाले अलिकति फिट्नुपर्छ नि त। अनि त्यही भएर अनि दिदीले चाहिँ भित्र के
अलिकति तेल हाल्नु अलिकति।
अनि दिदीले चाहिँ चिनी ठेकुवामा हाल्नुको लागि पानीमा बिलाउनु हुँदैछ, किनभने चाहिँ ठेकुवामा चाहिँ चिनी चाहिँ हामीले बिलाएरै गर्छु नि त। गोटा हालेपछि, मतलब डल्लो डल्लो हालेपछि चाहिँ तपाईँको ठेकुवा डढ्छ। अनि त्यही भएर अनि यता चाहिँ फिनीको लागि चाहिँ उयो गर्नुभएको छ। अय्या, फिनीको लागि चाहिँ यो मोइन बनाउनु भएको छ। तपाईँलाई देखाउन जाँदैछु ब्याक क्यामेरा गरेर।
बुझ्यो बुझ्यो, हातले यस्तो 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 गर्ने हो।
चम्चले त होइन, हातले मुछेको राम्रो हुन्छ। तर यो मुछिसकेछ, यो मुछिसकेछ।
यो हातले मुछिसकेछ।
अनि यसमा चाहिँ तेल अलिकति थपिदिनु भएको।
अहिले तेल अझै हालेको के।
तेल फाडेको
चम्चले पनि नमुछ्नुहोस् होला तपाईँहरूले, यो हातले मुछ्छ, तर हातले चाहिँ मुछिसकेछ कि अहिले तेल हजुर।
हातले मुछेर राखेको हो नि। अहिले तेल हाल्दा अलिकति तेल मिलाएको के, तेल कम्ती भएर चम्मचले।
हजुर, त्यही भएर यो चाहिँ फिनी भाउजूले हँसायो। यो चाहिँ फिनी फिनी उ त्यो गर्नुभएको।
अनुहारमा टौलाइदिन्छ।
अब सबै रेडी गरेर तपाईँलाई भेट्छौँ एकछिनपछि।
हामीलाई परेसान हुनु छैन।
तपाईँको अब चाहिँ यस्तो गर्नुपर्छ, हेरिसक्नुहुन्छ। लु सजो बढी। अनि यो यतिको चाहिँ गरिसक्नुभयो, अब यतिको छ। यो भिडियो गरिदिनुहोस् भिडियोग्राफर। अनि हेरिसक्नुहुन्छ यो चाहिँ ठेकुवाको हो, पहिला ठेकुवा बनाउने। अनि भाउजूले यति गरिसक्नुभयो। अब यो साँचामा यसको डिजाइनहरू निकाल्नुपर्छ।
नि देखाउन यता।
भाउजू यस्तो गर्छ, मलाई कस्तो के भयो, कस्तो राम्रो देख्दै सिन्ड्रेला।
ए सन्जु दिदीले लोग्यो।
के जस्तो
अन्त क्यामेरा अन छ नि, अब के भयो, ल हँसाउँदै बात गर्नु पर्यो सबलाई है।
सिन्ड्रेला अरे।
हाम्रो भाउजूलाई हेर्नुहोस् होला, सिन्ड्रेला जस्तो देख्दैछ।
नजिक अनुहार नदेखाऊ फेरि,
सिन्ड्रेला,
सिन्ड्रेला अरे।
फेरि रिसाला सबै अनुहार यस्तो चिल्लो अनुहार देखेर फेरि कुन
सिन्ड्रेला होइन कि के भन्छ, सिन्ड्रे ए
सिन्ड्रेला।
मेरो घरमा भिड भएपछि
सिन्ड्रेला।
सिन्ड्रेला हुन्छ त हाम्रो भाउजू सिन्ड्रेला जस्तो देख्दैछ।
सुन्नु न, मेरो घरमा भिड भएपछि कुन क्रिम लगाउँछ तिमीले यस्तो चिल्लो अनुहार भनेपछि।
सिन्ड्रेला अरे।
यतिको भाउजूले गरिसक्नुभयो। अब यो चाहिँ यस्तो गरेर चाहिँ हेर्नुहोस् होला, खै देखाएको छु। अनि यति गर्नुभयो कि यस्तो डल्लो पार्दै, अब यतिको चाहिँमा चाहिँ यस्तो डल्लो पार्दै अन्त साँचामा हाल्नुपर्छ। साँचामा देखाउनु चाहिँ तपाईँहरूलाई यस्तो गर्नुपर्छ, देख्दैछ। अनि यो डल्लोलाई चाहिँ, यो चाहिँ अलिक राम्रो भएको छैन, अलिक मजाले यस्तो डल्लो गरेर अन्त साँचामा यसरी गर्नुपर्छ। त्यसपछि चाहिँ ठेकुवा रेडी हुन्छ। अनि यतिको चाहिँ हुनुपर्छ, यस्तो डल्ला पारेर चाहिँ।
बन रहा है अभी खिलाएंगे मिला।
फेरि गर, भाउजूले हँसाउनु हुँदैछ, फेरि गर त भाउजू, तिनवटाको गर्छ।
लड्डू बन गया है, अब खिलाना बाकी है,
अनि यस्तो गरेर चाहिँ यसमा यसरी ठ्याप्पै गर्नुपर्छ, तपाईँको साँचामा यसरी गरेर डिजाइन बनाउनुपर्छ है।
गोटले जाना बाकी है।
यस्तो गरेर यसमा बोजू कहाँ गयो भन्दैछ नाइराले बिचरा।
तेल लगाउनुपर्छ, तेल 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 साँचामा।
तेल लगाएर अनि यसरी डिजाइन बन्छ।
त्यो कपडा दिनु त्यसमा उसले त अरे।
सरी फर डिसमिस, मेरो ध्यान यहीँ छ। तपाईँको पाक चाहिँ अलिकति बचेछ, अस्ति पालि चाहिँ कम्ती भएको थियो नि त, अनि आज चाहिँ धेरै बनाउनु भएको बचेछ। यसरी तेल लगाउनुहुन्छ। मैले चाहिँ यतिकै गरेर देखाएँ तपाईँहरूलाई। भाबीजानले तेल लगाउनु हुँदैछ। तेल लगाएर चाहिँ तपाईँको चिल्लो बन्छ।
मैले त्यसरी लामो नै गर्छु कि।
यसरी साँचा, यसरी डिजाइन यस्तो गर्नुपर्छ तपाईँले।
बुटी।
मोटी
ब्युटिफुल भनेको।
ब्युटिफुल, ब्युटिफुल यस्तो हेर्नुहोस् दामी। चारवटा डिजाइन छ, थुप्रै त होइन, चारवटा डिजाइन छ यसमा चाहिँ तपाईँको। अनि कम्ती तेल, कम्ती आँचमा फ्राई गर्नुपर्छ यो तपाईँको, तर तेल चाहिँ पुरा खरेको हुनुपर्छ, तर कम्ती आँचमा है। अहिले यतिको भइसकेछ, अनि अब यतिको बचेछ। अनि तपाईँलाई देखाउन जाँदैछु कति बेला फ्राई गरिसक्नुभयो भनेर देखाइदिनुहोस् होला। यति भइसकेछ। अनि यता छ।
अँध्यारो भयो है।
उज्यालो आएछ त।
यसरी भयो है, उज्यालो यसरी हेर्नुहोस् होला। यो चाहिँ तपाईँको कम्ती आँचमा गर्नुपर्छ है। उहाँले बनाउनु भएको हेरिदिनुहोस् होला, यता फेस देखाइदिनुहोस् होला। ठेकुवा।
ठेकुवाको उता ठेकुवा।
यतिको भएको छ, हेर्नुहोस्।
खाएको भए नि हेर्नु हेर्नुहोस् भन्दै।
Then एक एकवटा अन्त चाखेर बनाउँछु कस्तो भएको छ चढाइस।
तर थिएन नि त, त्यही भएर सोधेको।
मम्मी, अब तपाईँहरूलाई बताउँछु कस्तो भएको छ भनेर। हेर त भाउजू, मेरो मम्मीलाई आधा दिन्छु।
हेर्नुहोस्, यसरी बन्छ भनेर एउटा उठाएर लगायो त खान्छस् के भनेर त अँ दिन्न अरे।
मम्मी। अन्त चाख्छु तब न बताउँछु कस्तो। ऊ भाबीजानलाई लगाइदिन्छु त मैले र मम्मीले आधा आधा हेर्छु तपाईँलाई कता कस्तो भएको छ।
सरोजा दिँदैन खान्छ होला।
ए हेरेको
नै छोरा खाना खाने टाइम भयो नि त। अनि तपाईँको यो ठेकुवा चाहिँ तातो भन्दा चिसो मिठो हुन्छ है।
चिसो मिठो हुन्छ,
चिसो हुन्छ, बासी
चिसो मिठो हुन्छ।
चिसोमा चाहिँ
मेरो कल पनि आयो।
रौनक।
कसको हो?
रौनक।
भाइलाई हेर्नुको लागि होला। मिठो भएको छ। कस्तो भयो मम्मी? हाम्रो भाउजू चाहिँ काममा बिजी छ। मिठो भएको छ। ठेकुवा चाहिँ तपाईँको चिसो मिठो हुन्छ तातो भन्दा चाहिँ। अनि यो चाहिँ तपाईँको भइसकेको छ। यो चाहिँ लास्ट हो ठेकुवा चाहिँ। अनि यो चाहिँ हो तपाईँको फिनीको लागि। आँटा पहिल्यै गुन्नु भएको थियो। आँटा त आँटा गुन्नु भएको भनेको, तर मैदा पहिल्यै गुन्नु भएको छ दिदीले। अनि यो चाहिँ हो मोइन, यतिको हुनुपर्छ। तेल चाहिँ यतिको यतिको हुनुपर्छ। यो चाहिँ मोइन चाहिँ तपाईँको यसले खास्ता बनाउँछ। यो चाहिँ राम्रोसित मुछ्नुपर्छ। अहिले हेर्दै जानुहोस् होला कसरी बनाउँछु भनेर। पहिला चाहिँ डल्लाहरू उयो गरेर राख्छु, त्यसपछि चाहिँ बेलेर मोमो जस्तो बेलेर अन्त फिट्नुपर्छ। धन्यवाद भाबिजान। अब कस्तो लाग्यो भाबिजान?
दामी भयो, दामी। खास्ताकै पुरा मजाको भएको छ। मैले त जान्दैन बनाउनु।
अन्त यस्तो मजा मजाको डिजाइन बनायो त। अनि ऊ बोजू नाति चाहिँ खेल्दैछ, हेरिसक्नुहुन्छ। बोजूलाई निन्दा लाग्यो बोजू।
निन्द्रा लागेको छैन यसलाई, निन्द्रा लाग्यो कालेलाई त, कालेलाई काले कालेलाई बोला त।
श्रीहान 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 श्रीहान, ठेकुवा खाने श्रीहान, ठेकुवा खाने। अब चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। यसरी बनाउनु पर्छ तपाईँहरूले चाहिँ। यो यसरी बेल्नु हुँदैछ।
यसरी बेल्यो।
यो लगाउ त भाउजू,
भयो भयो भयो।
यसको बाद
त्यो त्यसले लगाउ नभए हातले निकाल्दा नि हुन्छ।
यस्तो गरेर लगाउँ न यहाँ यसरी ल भइहाल्यो त।
यसरी गर्यो।
यसरी गर्यो।
अनि पराठा जस्तो बनाउनु पर्छ तपाईँहरूले चाहिँ। यो लिनुपर्छ अझै अलिकति, तब खास्ता हुन्छ।
न अलिअलि हो त्यसरी।
अझै अलिकति छ।
होइन, यो हात छ।
अन्त त्यसरी खास्ता हुन्छ। यस्तो गर्दै राख्नु पर्यो तपाईँहरूले पराठा जस्तो। अनि त्यसपछि चाहिँ यस्तो बेलेर यसरी कट गर्नु पर्यो। अनि फ्राई गरेर चाहिँ चिनी हाल्नु पर्यो। अहिले फ्राई गरेको पनि देखाउँछु तपाईँहरूलाई। यस्तो गर्दै राख्नुपर्छ पहिला चाहिँ, सजिलो हुन्छ। यसरी यो चाहिँ गर्यो, बेल्यो बेल्यो, यो त राखिदिउँ। पहिला त्यस्तो डल्ला बनाएर राखेपछि थुप्रै अन्त सजिलो हुन्छ है।
त्यो उयो डल्लावाला चाहिँ यता म डल्ला बनाइदिँदै गर्छु।
यो चाहिँ सानो सानो गर्नुपर्छ, अलिक ठुलो भयो भन्नुहुँदैछ दिदीले। त्यसलाई दिउँ। ए ल ल। अनि यो चाहिँ अलिक ठुलो भयो भन्नुहुँदैछ, अलिक सानो सानो गर्नुपर्छ। अनि पत्ला भएपछि चाहिँ चुरुम चुरुम हुन्छ यस्तो गरेर। अनि कतिजनाले चाहिँ ठुलो ठुलो डल्ला बनाएर अनि फोल्ड गरेर त्यसमा यसरी भरेर अनि कट गर्दै बनाउनुहुन्छ। हामीले चाहिँ त्यसरी बनाउँदैन, हामी चाहिँ यसरी सानो सानो डल्ला पारेर बनाउँछु। किनभने चाहिँ सानोदेखि नै यसरी बनाएको, मम्मीले यसरी सिकाउनु भएको। मम्मीलाई निन्दा लागेछ मेरो परेसान गरेर सुत्नु
जसलाई नि मन परेन आन्टीलाई कराउनु भन्नु, किन यसरी सिकाएको भनेर।
होइन, यसरी पुरा मेहनत लाग्छ कि, तर हामीलाई चाहिँ तारिफ त गरेको होइन, अरूको भन्दा चाहिँ हामीलाई चाहिँ मिठो लाग्छ, आफ्नै मिठो लाग्छ। अरूहरूको पनि टेस्ट गरेको छु कि, तर हाम्रै मिठो लाग्छ।
हस् भनिदियो, अर्को पालि आएर बनाइदियो।
होइन, त्यस्तो भने अरूले नै राम्रो बनाउनुहुन्छ कि, तर त्यस्तो गरेपछि चाहिँ मिठो लाग्छ। अनि यो चाहिँ चिनीको मिक्सीमा पिसेर राख्नु भएको, यो चाहिँ फ्राई गर्दै हाल्नुपर्छ। यो चाहिँ के भन्नु फिनी, यस्तो गरेपछि चाहिँ अझै मिठो हुन्छ। अनि डल्ला गरिसक्नु भयो, भाउजूले डन्डा बेल्न देखाउनु हुँदैछ। तिमी ज्यादा भिडियो नबनाऊ, काम गर, नभए यही बेल्न दिन्छु भने है भाउजू।
मेरो छोराले चाहिँ
साइड साइडमा के यसरी दबान्छ कि त्यो ननिक्लोस् भनेर।
अनि अब चाहिँ प्याकिङहरू सबै गर्नुपर्छ। अनि डल्ला दिदीले गर्नुहुँदैछ।
बोलेको धेरै।
दिदीले चाहिँ साइडबाट यता डल्ला पार्दै अनि
ऊ चाहिँ अनुहार।
अझै नगर। दिदीले चाहिँ डल्ला पार्दै जानु हुँदैछ अनि साइडमा उता गएर चाहिँ चलाउनु पनि हुँदैछ। ठेकुवा चाहिँ साँच्ची भनेको दामी भयो, मिठो भयो। अनि नारियलहरू नि हालिसक्नुहुन्छ तपाईँले। नारियलहरू तर हालेन पछि चाहिँ लामो चल्छ, राम्रो हुन्छ है।
के भ्यालेन्टाइन डेको गिफ्ट पाइसक्यो?
रौनकले, अरे रौनकले भन्दै थियो।
ढोकिदिन्छु भन्दैछ।
रुवाने मान्छे कहाँ गएको?
तल त होइन।
गिफ्ट पाएको होला हौ।
होइन, के को किनेर लगाएको होइन?
अरे।
ओ, thank you. नाइराको मिठाई, बर्थडेमा यही मिठाई राखिदिनु।
भ्यालेन्टाइन डेको गिफ्ट पाएँ क्या।
दिदीले गिफ्ट ल्याइदिनु भयो बाबुको लागि, नाइराको लागि ल्याइदिनु भएको।
पाएँ क्या हो।
नाइराको लागि ल्याइदिनु भयो दिदीले। हेर्छ दिदी, उहाँ चाहिँ छोरी, यहाँ छोरीको आमा। अनि यो नाइरालाई ल्याइदिनु भएको दिदीले मिठाई।
भाइको जस्तै जाँदैछु। भाइको उता पूजा पाठ हुँदैछ।
तिमीको त स्कुल खुल्छ त अब।
अरे त्यो त
देखिस् भाइ, तेरो चल्ते मलाई जानु परेको छ, बुझिस्? तेरो चल्ते जानु परेको छ मलाई।
त्यही त, भाइको वजह से गइरहेको छु।
तँ बन्द गन्दा छ, तेरो चल्ते जानुपर्छ मलाई, बुझिस्? तेरो भात खानु मलाई जानुपर्छ।
अब नाइराको स्कुल नि त खुल्छ त।
त अलिक ठुलो गर्नु कि सानो सानो गरिदिनु?
यता भाइको वजह से जानु पर्यो त पूजा पाठ गर्नु अरे।
अरे छुट्टीमा।
भने ठुलो गर्ने हो भने।
अब छुट्टी खत्तम हुन्छ नि त बाबु, स्कुल जानुपर्छ। फिनी यतिकै भइसकेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
खाएर सक्यो भने।
हामीले चाखे पनि, अनि चाखेको चाहिँ तपाईँहरूलाई देखाइन। अनि यस्तो गर्नुपर्छ, ठिकै बेलामा आइपुग्छु। यस्तो गर्नुपर्छ तपाईँले, फ्राई निकालेर चाहिँ यता राख्नुपर्छ है। लु, यस्तो गर्नुपर्छ।
पुरा तेल हुन्छ क्या।
तेल निकाल्नुपर्छ अनि चिनी छर्नुपर्छ। यो चाहिँ लास्ट लास्टको हो कि अल्छी लाग्नु, टेढो मेरो भएको छ बेला। तैँले त अलिक कम्ती लगाउने रहेछ, म त चिनी भक्कु हालिदिन्छु। मिठो भएको छ, चुरुम चुरुम भएको छ। अनि हामीले चाहिँ चाखिसकेको छौँ। यसो गर्नुपर्छ अनि यसरी सजाएर राख्नुपर्छ है। अनि यति बचेछ तपाईँको, अनि यति बचेछ। हाम्रो भाउजूले चाहिँ लगातार बेलेको बेलेको छ, बिचरा थाकि नै सक्यो होला। म चाहिँ बिचमा ब्रेक लिँदैछु है। भाउजू, यति चाहिँ सक्नु आँटेछ अनि खतम गरेर उठ्नुहुन्छ।
गरेर उठ्छ अब।
म त बिचमा ब्रेक पनि लिँदैछु। अनि हेर्नुहोस् होला, यति छ ठेकुवा चाहिँ, ठेकुवा यति छ अनि त्यति छ। यो खतम हुनु आँटेछ। अनि मेरो छोरालाई निन्दा लागिसकेको छ है भाइ। श्रीहान।
बले सुन्थ्यो होला, सम्झ्यो होला कि नितेश नानीले।
श्रीहान।
बाबुले
पापाले सम्झ्यो। फिनी फाइनली यति धेरै बनिसकेछ, हेर्न सक्नुहुन्छ तपाईँले। अनि यो ठेकुवा, यो चाहिँ यसरी उल्टा गरेर राखेको छु कि यसरी गरेपछि चाहिँ। अनि यति छ ठेकुवा अनि यति छ फिनी। अब फिनी हामीले अघि चाखिसके, अहिले चाखेर अघि भिडियो गरेर कि अब गर्ने एउटा प्लेट दिए त।
प्लेट यहाँ निकालेको त्यसो भए। मम्मी।
अनि खतम हुनु आँटेछ, तर खतम हुनु आँटेछ, तर पर चाहिँ छ है। अनि हाम्रो भाबीजानले बताउँछ कस्तो भएको छ भनेर। हामीले नि अघि चाख्यो कि।
रातो त न त्यो टेढा मेढा रातो।
यो ला, पक्राउनु प्लेट एकछिन।
छेउमा चाहिँ टेढा मेढा।
यो होला, यो चाहिँ यस्तो एकदम कुरकुरे भएको छ, कुरुम कुरुम। सजु बडीलाई नि, सजु बडीले नि चाख्नुभयो।
यो निकाल्ने त पुरा खतम हुन्छ नि।
दामी।
दामी भन्दैछ है, अच्छा नै भन्दैछ। कस्तो दामी! हाम्रो चाहिँ यस्तो हुन्छ नि त, चुरुम चुरुम हुन्छ नि त हाम्रो है। यस्तो हुन्छ कि त्यही भएर मिठो लाग्छ।
प्लास्टिकमा, ए, पेपरमा हालेर प्लास्टिकमा हालेर हुन्न।
अघि चाहिँ दुइटा, अघि नै पुरा खाएर बसेको थिएँ। अघि चाहिँ भिडियो गरिनँ, अहिले गरेको।
मेरो छोराले दिएन एउटा हेरिरहेछ।
सजु दिदीलाई बादमा खान्छ यो। सजु दिदीलाई दिएन अघि दुइटा दुइटा।
हेर्नु न, सजो दिदीलाई दिएन भने चाहिँ यसमै खाऊ सजो बढी।
प्लेटमा खानु ल।
अनि म त्यसरी डाइरेक्टै खाएर देखाउँछु तपाईँहरूलाई।
यसले हेरेको त। यसले हेरेको तेरो भाइले।
कस्तो आवाज जानु पर्यो है, चुरुम चुरुम हुन्छ। तिमी खानुपर्छ ल।
Okay mummy.
हामी अघि पनि खाएर बसेको छु, अहिले फेरि पनि खाएको।
मेरो मोमो नि खान्छु, मोमो खान्छु, भात खान्छु, पलाउ खान्छु, सब खान्छु। भोलि पेप्सी खान्छु।
Bye bye.
भोलि खान्छु, चुरुम चुरुम।
बुहारीलाई के हुन्छ?
हेर्नु भयो ल, आज चाहिँ फिनी अनि ठेकुवा बनाएको थियो, मिठो भएको थियो। मलाई चाहिँ हाम्रै फिनी मनपर्छ, घरको एकदमै मिठो लाग्छ कि। अनि तपाईँहरूले पनि यसरी बनाउनुहोस् होला, एकदमै मिठो हुन्छ। है मम्मी? के भयो भाउजू?
पास भयो अरे, पास, फर्स्ट।
फर्स्ट भयो। भाउजूलाई पनि पुरा मनपर्छ। भाउजूले फर्स्ट टाइम खाएको होला नि हाम्रो बनाएको है, मिठो लाग्यो भन्नुहुँदैछ। अनि मलाई चाहिँ हाम्रै घरको मनपर्छ। पहिला होला उता मन्दिर लाइनहरूतिर बस्दाखेरि। अनि हामीले चाहिँ यसरी बनाउँछौँ, सबको अर्को अर्को तरिका हुन्छ। सबले कसैले चाहिँ तपाईँको चिनी पानीमा घोलेर अनि त्यसमै मिक्स गरेर अनि गुनेर अनि त्यसपछि चाहिँ डल्लो ठुलो बनाएर अनि त्यसलाई कट गरेर बनाउनुहुन्छ। हामी चाहिँ यसरी सानो सानो डल्लो बनाएर अनि फ्राई गरेर त्यसरी गर्छौँ नि त। यसमा चाहिँ पुरा मेहनत लाग्छ अनि तर मिठो चाहिँ मिठो हुन्छ। तपाईँहरूले नि यसरी बनाउनुहोस् होला। अनि आजको ब्लगमा चाहिँ यति नै र आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर माया गरिदिनुको लागि धेरै धन्यवाद। आलङ्गे, बाई बाई। अनि पर्खिनुहोस् होला, सबले बाई बाई गर्नुहुन्छ। Bye bye.
By.
Bye bye. हजुर, बाई बाई सजो बडी। बाई श्रीहान। बाई गरिदिए। मेरो बहिनीको च्यानल सब्सक्राइब भन्न।
सब्सक्राइब भनेर।
Bye bye.